अखनी आ कुन तालिम लए कऽ तू की करबा कह तऽ?
वाह, हमर नाम छी ललिता चौधरी। हमे ई मोरहा के तालिम लेने छी। भर्खर से आबै छी, दुईटा तीनटा मोरहा तैयार कर लेने छी।
हाँ, ठीक छै। हाँ।
आब ई मोरहा के सीख के असल से आब घर में जाके सोचने छी बना के बाजार सबमे लऽ जेबै, बेचबै, आमदनी करबै। ठीक है, आब देखो तऽ केना होइ छै, सकबै कि नहि सकबै।
ए, कए दिनके तालिम लए रहल छी आ की करबी तालिमसँ जे छै से पैसा जेतौ तऽ?
एक महीना के तालिम।
हँ, आ ई नाम बनेबै नहि मोढ़ा, तऽ मोढ़ा बना कऽ जे आमदनी हेतौ तऽ आमदनी कथीमे खर्च करबै?
आब घर परिवार छै तऽ घर परिवारमे लगेबै कि आब कथीमे लगेबै? बच्चा किच्चाके पढ़बै लए पड़ै छै, बुढ़वा बुढ़ियाके देखै लए पड़ै छै, सब चीज करै पड़ै छै हमरे।
ए।
उएह सबमे लगेबै कि लगानी।
एकर मतलब सरकारके काम ई ठीक छौ तालिम?
ठीके छै, सीप देलकै, ठीके भेलै की।
हमर नाम छै सीमा मण्डल।
की करै छी, कतऽ आयल छी?
मोढ़ा बुनै लए
हँ, मुड़ा बना की ई सीख कऽ की करबै सीख कऽ?
सीखै लए आयल छियै। सीख कऽ घरमे बुनबै आब।
घरमे बुनि के।
घरमे बुनि कऽ आमदनी करबै ने? ई तालिमके अवसर के देलको तोर सबके?
ई वडा सँ मेयर अथी। हँ।
ए।
बुझ्ने मण्डल हो, तालिम लिएर यसो बजारसम्म लगेर दुई चार पैसा कमाउँछु भनेर सिकेको।
भनेपछि सरकारले ल्याएको स्वरोजगार कार्यक्रम राम्रो छ यो?
राम्रै छ अब। बसी बसाइ बरु दुई चार पैसा कमाउँ भनेर लागेको।
ए। अनि यसको कच्चा पदार्थ छ, डोरी छ, टायर छ, बाँसको सामग्री छ, यो कहाँबाट ल्याउनुहुन्छ?
अहिले उहीबाट दिएको छ तालिममा।
त्यो त तालिमले दियो कि अब घरमा जानुभयो भने यसको मार्केटिङ अनि यसको चाहिँ आपूर्ति कसरी हुन्छ?
अब अहिले त हामीलाई थाहा छैन, थाहा गर्दै गर्दै थाहा भएपछि ल्याउँछु गर्छु।
ए, भनेपछि यो सामग्रीको स्रोतहरू कहाँ छ भनेर त्यो विषयमा पनि जान्नुहुन्छ? जानेर त्यसपछि गर्नुहुन्छ। ल, ठिक छ।
बनाएर अलिक बजारसम्म लगेर राम्रो उस गरेर उसको हुन्छ बेच, आम्दानी स्रोत बढाउनको लागि यो बनाएर बजारसम्म लगेर बेच्ने अनि घर परिवारलाई आफूले पढ्नलाई पनि पैसा जम्मा गर्न सकिन्छ।
ए, के नाम हो?
सुस्मिता उराँव।
अनि यो तालिम राम्रै लागिराखेको छ?
हजुर, अरू पनि यस्तै तालिमहरू आए झन् राम्रो हुन्छ।
अरू कस्तो तालिम, जस्तो मुडा बनाएर आत्मनिर्भरको अरू कस्तो कस्तो तालिम?
सिलाइ कटाइ, बुनाइहरू, यस्तै अरू अरू थुप्रै।
ल, ठिक छ।
कहीँ बना बोलाउनुहोस् त, यो त भिडियो।
भन्नु न।
नमस्ते, मेरो नाम सरस्वती चौधरी। यो मुडा तालिम लिएर भन्नाले अब अलिक आर्थिक स्थिति कम भएकोलाई अलिक मात्र यसरी माग्नु कति कुरा छैन, त्योसँग माग्नु नपरोस् भनेर आफूले सिकेर यो तालिम लिएर अलिक दुई चार पैसा आम्दानी होस् भनेर हामी यो तालिम लिएको। जे होस्, लिँदा राम्रै लाग्यो, तर अलिक अप्ठ्यारो पनि भयो, किनभने हामीलाई यो बाँस काट्न अलिअलि चलाउन अप्ठ्यारो भयो नि त हतियार सुरुमा। अनि हतियार चलाएको थिएन, चलाउँदा चलाउँदा अलिक अप्ठ्यारो महसुस भयो, तर अब अलिक ठिक ठिकै लाग्दैछ। तर पनि यो अलिक महिलाहरूको लागि अलिक गाह्रै जस्तो लाग्यो मलाई, किनभने यो अलिक पुरा हामीलाई त मुडा बुन्न त सजिलो लाग्यो, यो यिनीहरू चाहिँ बाँसहरू काट्ने उ गर्ने प्रायः हामीहरूको काम छैन नि त, घरमा हामी यस्तो गर्दैनौँ नि त। अनि त्यही भएर अलि पहिले अप्ठ्यारो।
यदि बाँसलाई मिलाइदिने मान्छे भयो भने तपाईँहरू राम्रो मुडा बनाएर आत्मनिर्भर हुन्छ।
एकदम राम्रो, अनि अलिक ठुलो पनि अलिक छिटो पनि हुन्थ्यो, छिटो छरितो सजिलो सबै हुने गर्थ्यो। त्यस्तो भइदिएको भए अलि राम्रो हुन्थ्यो। अनि यसमा हामी यहाँ कति 12 बजेदेखि 4 बजेसम्म, त्यही पनि एक महिना तालिम मात्र। एक महिना तालिममा हामीले यहाँ बाँसको फर्निचर भनेको छैन, तर बाँसको फर्निचर भने पनि हामी बाँसको फर्निचरको सबै थोक सिकेको छैन, मात्र मुडा मात्र सिकेको छौँ।
ए।
अनि सरले त्यही पनि हिजोदेखि हामीले काहीँ काहीँ गरेर अनि ल नि त एउटा आरामदायक कुर्सी बनाउनु सिकाइदिन्छु भनेर अहिले यो बाँसको चोया त्यही आरामदायक कुर्सीको लागि बनाइरहेको छौँ।
ए।
अनि भन्नुभयो सरले, एक महिना तालिमले के चाहिँ हुन्छ र, अलिक 1.5 महिना 2 महिना अलिक हामीलाई तालिम पनि एकदम छोटो भयो जस्तो लाग्यो। हामीले मनले चिताए अनुसारको केही सिक्न पाए जस्तो भएन। एउटा मुडा मात्र सिकेँ, अरू केही पनि पाएन। अरू थोक पनि सिक्न पाए हुन्थ्यो। अब जस्तै हुन्छ नि यो आराम चेयर, अनि अर्को के भन्छ त्यो कुर्सीहरू अहिले छ नि, टेबलहरू सबै कस्तो दामी दामी आएको छ नि, आएको छ त्यो बाँसको हो, त्यस्तोहरू सिक्न पाए राम्रो हुन्थ्यो भनेको इच्छा त्यो थियो।
हो।
त्यो फोटो फ्रेमहरू केही हामीले सिकेको छैन अहिलेसम्म। अब एक हप्ता मात्र छ तालिम, अब हाम्रो ठ्याक्क बुधबार सिद्धिन्छ यो तालिम। अनि एक हप्तामा अब हामी के सिक्ने? मुडा त मात्र सिकेछौँ। त्यो मुडा मात्र सिकेर सिक्दा राम्रो हुन्थ्यो। मुडा मात्रै सिकेर मुडा मात्रै बेचौँ कहिलेकाहीँ अब होइन, अब त्यस्तै पऱ्यो भने अब के भन्छ, मुडा सिकेर अरूलाई तालिम दिलाउन उ गरेर भने मुडाको मात्र दिनु हुने हो र अरू पनि सिक्नु पऱ्यो नि। त्यही भएर अनि अरूलाई पनि सिकाउनु पऱ्यो, अरू आइटम पनि जान्दा राम्रो हुन्थ्यो। बाँसकै फर्निचरको कुरा क्या अलिक 2-3 आइटम पनि सिक्दा हुन्थ्यो मैले भन्न खोजेको। अनि त्यो भन्नुभयो त बारेमा भन्नुभयो अघि। अब यसमा हेर्नु, अब हामी यहाँ दिनभरि यहाँ बस्छौँ, तर दिनभरि भए पनि हामीलाई यहाँ चाहिँ एउटा नास्ताको व्यवस्था मात्र गरिएको छ, त्यही पनि 50 रुपियाँको नास्ताको व्यवस्था। अनि अलि त्यो राम्रो भएन नि, एकदम कम जस्तो लाग्यो हामीलाई क्या। अलिक त्यो अलि मिलाइदिँदा अरू अरू तालिममा अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। त्यही पनि नास्ता पनि कस्तो आउँछ, घरि राम्रो घरि नराम्रो, एकदम के 50 रुपियाँको नास्ता भन्छ, 20-25 रुपियाँको नास्ता जस्तै दिन्छ।
फेरि भन त नाम।
मेरो नाम ज्ञान कुमार हो। म अहिले पसल यहाँ गरिरहेको छु सुनसरीमा। उहाँले यो मुडा सिकिराख्नु भएको छ, राम्रो छ, उहाँले गरिराख्नु भएको छ। उहाँले प्रचार प्रसार यहीँ नजिकै पाउँछ, कहीँ पाउँछ, किन्दा पनि पाउँछ। यो बाँस हाम्रैमा भयो, यो लोकल स्तरीय लोकल प्रडक्टद्वारा उत्पादन गरिन्छ। उहाँले यो मुडा सिकिसकेपछि।